यति ठुलो गदेउला चाहिँ मैले आज देखेँ कि हामी चाहिँ यहाँ माथि झरना जाँदै गर्दा बिच बाटोमा।
खाउँदै
Welcome, फेरि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। आज चाहिँ हामी कहाँ आछौँ भन्दाखेरि बुढा नीलकण्ठ। यो म चाहिँ पहिलो पटक आएको, त्यसैले गर्दा अब बुढा नीलकण्ठ अनि हामी चाहिँ माथि झरना छ, त्यो
बुढा लिङ्गण्ठ
विजय स्तूपबाट माथि हल्का झरना, यो विजय स्तूपभन्दा हल्का माथि झरना छ।
झरना हेर्न जाँदैछौँ। ल अङ्कल भन्नु त कहाँ
अब यता जाँदैछौँ, अब यताबाट जङ्गल स्टार्ट हुन लाग्यो।
जाँदैछौँ? एउटा अर्को राजा उता छन्, एउटा यहाँ छन्। ल यहाँ साइड चाहिँ भ्यू बवाल देखिरहेको छ है।
यहीँ छु।
ल हामी चाहिँ चारजना छौँ, आज चारजना हामी त्यहाँ झरना जान्छौँ। त्यहाँ झरनामा पानी छ अरे, ताल जस्तो छ, त्यहाँ नुहाउँछौँ, डाइभ साइभ हान्ने आज चाहिँ म।
पछि आएर त्यहाँ स्तूपा देखाउँछु।
अनि त्यसपछि आएर हामी स्तूपामा घुम्छौँ, थोरै हेर्छौँ अनि सकियो। अहिले चाहिँ यहाँ ट्याक्कै हाम्रो गाउँको जस्तै रहेछ बाटो चाहिँ, सबै मान्छे यहाँबाट जान्छन् र यस्तो छ बाटो चाहिँ यहाँ, यस्तो दामी रहेछ नि यहाँ।
साइकल जान
यहाँबाट यस्तो पुरा भ्याली देखिने रहेछ यो काठमाडौँ भ्याली तल चाहिँ। हामी चाहिँ यहाँबाट माथि जान्छौँ। ल हजुरहरूलाई म देखाउँछु अब सिधै यहाँ जङ्गलमा के कस्तो छ, भित्र जङ्गल छ अरे, ऐँस्यालु
अब यहाँ ऐँसेलु पनि खानुपर्छ है राजा।
ऐँसेलु खाने हावा खान
छ, ए ऐँस्यालु पनि रहेछ गाइस, ऐँस्यालु आमा मजा आयो, सेम गाउँ जस्तै रहेछ त यता त। ल बाख्राहरू पनि चराउँदो रहेछन् मान्छेहरू। ऐँस्यालु खाइरहेछन् केटा र केटी मिलेर। हामी चाहिँ केटा केटा मात्रै मिलेर ऐँस्यालु खान्छौँ। अब यिनीहरू रहेछन् दुईवटा, एउटा अनि एउटा यहाँ, यो चाहिँ खानेपानीको दुईवटा रहेछन्।
खानेपानी होला।
सेम क्या हाम्रो गाउँतिर पनि, गाउँको माथि माथि लेकतिर गयो भने यस्तै जङ्गल भेटिन्छ अनि त्यस्तै रहेछ। मस्त कोही सल्लाहकार रुखहरू पनि छन् अनि अलि सल्लाहको रुख भयो यो चाहिँ।
सल्लाह सही सिउता
अनि अरू यस्तो सेम के गाउँकै भाइब्स आइरहेछ मलाई चाहिँ अहिले।
तिलकुट
हाम्रो गाउँतिर हुन्छ तिलखुरो होइन, हामी चाहिँ तिलखुरो भन्छौँ। त्यो चाहिँ पाके पनि कालो हुन्छ, तर अहिले चाहिँ पाके छैन।
तर यही खान मजा आउँथ्यो यार,
त्यति खायो भने चाहिँ अमिलो हुन्छ, अमिलो र तितो।
अलिक मिठो रहन्छ।
गाईजी हामीले चाहिँ के खतरा भेटायौँ गदेउलो। आम्मा यो चाहिँ गदेउला हो, यति ठुलो यार गदेउला हो नि। जिन्दगीमा मैले यति ठुलो गदेउला आज भेटाएँ आम्मा।
त्यस्तो गर्नु
ए एउटा म समात्छु ल राजा पर देखाउ जाऊ त। म चाहिँ मेन मान्छे सोइलमा गएको मान्छे हो, तर मलाई डर लाग्दैन है। ल त्यसले चाहिँ म समात्छु।
तपाईँ भाटाले मात्र बेको
यी गाई यति ठुलो गदेउला चाहिँ मैले आज देखेँ कि हामी चाहिँ यहाँ माथि झरना जाँदै गर्दा बिच बाटोमा।
खाउँदै
कति ठुलो हो कि सानो हुन्थ्यो यो चाहिँ, कर्णालीमा लगेर बल्छी हाल्नुपर्छ, यत्रो माछा मर्थ्यो होला सायद।
यत्रो 1.5-2 केजीको त फिक्सै हो।
2 1.5 2 8 9 10 केजीको ल।
यत्रो पुरै यत्रो काँडा पनि हुँदैन।
रमाइलो यत्तिकै पानी फाल्यो यार, पानी मुत्यो यार गाइस। आमा यो अर्को सानो गदेउलो, वा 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 जुको रहेछ, जुका जुका।
मलाई
जुका कहाँ सानो गर्दैन
अँ कति ठुलो हो यार जुका, जुको।
घर गाउँमा
गाइस अब चाहिँ यसलाई हामीले चाहिँ बाटोभन्दा माथि फालिदिन्छौँ, जान्छौँ, किनकि पाप गर्नुहुन्न
उता नेपाल
जङ्गलमा। ल जाऊँ राजाहरू, जे एकछिन मजा गऱ्यो, कस्तो डराएको हो। छि मेरो हातमा पुरा, मेरो हातमा चिप्लै चिप्लो लाग्यो के, त्यसले पानी फाल्यो क्या। छि पानी पाइन्छ कि नै राजा।
एकदम ठुलो त्यो
ए फोन आउनु
तर यो जङ्गलमा चाहिँ सर्प पनि भेटिन्छन् होला सायद, बाघ भालु सर्पहरू भेटिन्छन् होला।
ए सब भेटिन्छ राजा।
ए त्यो उता साइड चाहिँ पानी रहेछ, पानीको साउन्ड नै आइरहेछ। अब चाहिँ हामी त्यहीँबाट सिधा माथि साइड हो अरे, त्यहाँ जान्छौँ। ल let's go. अहिले चाहिँ हामी जङ्गलको बिचमा हिँडिरहेछौँ। दुईजना चाहिँ गइहाल्नु भयो, एउटाले चाहिँ मोबाइल समातेछन्, एउटा म चाहिँ हिँडिरहेको छु। यहाँ चाहिँ दामी देखिरहेको छु यार गाइस।
त्यही खोला
त्यो झरनाको पानी नि भेटिसक्यो, अब चाहिँ थोरै छ होला, यहाँबाट सिधै माथि रे।
ए माथि होला अलि होइन।
ल मजा आइरहेको छ। तर यो ठाउँमा चाहिँ मान्छेहरू यति टन्नै गएका हुन्छन् रे। अब म हजुरलाई त्यही माथि त्यही देखाउँछु कति छन् मान्छेहरू। आज त थोरै हुन्छन् गाइस, शनिबारको दिन त आमामा पुरा प्याक हो क्या प्याक। आजको चाहिँ त्यो बबाल हाम्रो चाहिँ ट्रेकिङ हुने भयो, किनकि उकालो उकालो छ, ओह्राली छ, जङ्गलको बाटो भयो, त्यसैले गर्दा। तर हामीलाई चाहिँ के हुन्न, हामी चारैजना चाहिँ हामी गाउँबाट आएको मान्छे हौँ, त्यसैले गर्दा हामीलाई चाहिँ यस्तो त्यति साह्रो केही थकाइसके लाग्दैन, तर पहिला पहिला यतातिर बसेका मान्छेलाई चाहिँ गाह्रो हुन्छ है। ए आमामा ढुङ्गै ढुङ्गा छन् यहाँ। मङ्की अङ्कल।
अहिले भ्यू छ। हो, माछा पनि छन् जस्तो लाग्छ है यहाँ, माछा पनि मार्नुपर्छ है अहिले। हो, माछो साँच्ची।
अहिले चाहिँ हामी यो ठाउँमा पुग्यौँ। अब झरना चाहिँ यहाँभन्दा हल्का माथि छ अरे अब थोरै, तर मान्छेहरू चाहिँ यति आएर यहाँ पनि नुहाउन सकिन्छ होइन। यो पनि सानो झरना रहेछ। ल जाम माथि झरना, जाम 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 जाम, let's go guys. कालोवाला काफल भेटाइयो है, काफल ब्ल्याकवाला काफल हो यो चाहिँ।
कहाँ फल हो यो?
काफल हो, ब्ल्याकवाला काफल हो, खाइरहेछौँ।
के हो
तर काफल चाहिँ दुई किसिमको हुन्छ, ओरेन्ज कलरको होइन, अनि एउटा यो ब्ल्याक कलरको हुन्छ। तर त्यो अर्को भन्दा यो ब्ल्याकको चाहिँ बबाल मिठो हुन्छ कि।
माथि दोस्त। ए बाटो यस्तै छ है माथि हाम्रो जङ्गलतिर। अब पुग्न लागिसक्यो हामी चाहिँ, थोरै छ बाँकी चाहिँ।
ल खाइ पिङ खेलु,
खेल खेल पूजा ठोक्यो होला है।
ल ल ल कम कम आज कम। ल त्यता देखो लगाइ। अब चाहिँ हामी पुगिसक्यौँ। पता साइड छ अरे, अब हेरौँ भाइ कत्रो रहेछ। ल
थोरै थोरै मान्छे रहेछन् दुई चारजना।
झरना त्यही रहेछ झरना। यहाँ झरना चाहिँ पुग्यो। अब चाहिँ हामीलाई ट्याक्की तलबाट आउँदाखेरि उकालो उकालो रहेछ। अब चाहिँ गर्मी भयो अनि त्यसले गर्दा अब हामी नुहाउँछौँ जान्छौँ। तर त्यति ठुलो चाहिँ रहेन यो झरना होइन, तर आजभोलि चाहिँ खोइ पानी घटेर होला, त्यसले गर्दा चाहिँ ठुलो छैन। तर कुनै दिन हुन्छ अरे, तर यो आज चाहिँ छैन। तर हामी चाहिँ यहाँ नुहाउँछौँ ल। तर मान्छे पनि कोही रहेनछन्, हामी चारजना एउटा दुईवटा दाइहरू हुनुहुन्छ, त्यति हो बस, अरू कोही छैन। अब चाहिँ हामी नुहाउँछौँ भन्छ। नयाँ नयाँ ल ल ल ल हान्यो। कतिको छ त्यहाँ गएर नुहाइरहेको छन् सबैजना है, मजा गरिरहेको छन्। जस तिनजनाले यति ठुलो मजा, जस मजा आउने रहेछ। एक्लै भएको बेला चाहिँ जस फ्रेस भइने क्या, तर यहाँ चाहिँ खेल्न नसकिने रहेछ, पानी चाहिँ फोहोर जस्तो देखिरहेको छ, तर ऊ त्योमा चाहिँ जस मजा आउने रहेछ है। ल पौडी हान्यो राजा, पौडी पौडी। Let's go. अब हामी चारजना नुहाउँछौँ है, सबैजना चारजना गएर। मोबाइल चाहिँ मैले त्यो अड्याएर राखेको छु। ल रेडी गाइस।
हिंसाले मार्यो। पानी पनि चिसो,
एकदम चिसो होइन, आइस गरम
पानी पनि चिसो रहेछ। अनि मेरो पहिला शरीर हेर्नु रातो भयो होला, यस्तो पुरा माथि हान्नेको पानी ढुङ्गाले हाने जस्तो हुन्छ यार। मेरो देखाउ, मेरो रातो भयो होला है पछाडि भयो,
रातो भएको लास्टै चोडानी रहेछ क्या माथिको।
खतरा यो त्यसले बबाल यति धेरै नुहायौँ होइन हामीले चाहिँ एउटा बाहुबलीको भिडियो नि बनायौँ त, यस्तो जाडो भएको छ अहिले, पुरा हातै कामिरहेको छ मेरो त। थोरै घाम पनि लागेको थियो त्यहाँनिर, अब घामसाम ताप्छौँ बस्छौँ। ल
उही
हामी यहाँबाट नि गएको, अब चाहिँ हामी यहाँबाट उता स्तम्भ छ त्यहाँ जान्छौँ। यस्तो मजा आयो, तर अहिलेसम्म हामीलाई जाडो भइरहेको छ किनकि खतरा चिसो पानी रहेछ। मैले चाहिँ कट्टु हातमा समातेर हिँडिरहेको छु अहिले चाहिँ। के गर्नु अब, अर्को लगाउने कट्टु ल्याएन, अब त्यत्तिकै चेन्ज गरिदिएको मैले चाहिँ। अब चाहिँ जाँदाखेरि चाहिँ ओह्रालो ओह्रालो छ बाटो चाहिँ यस्तो चाहिँ, यहाँबाट सही सही जान्छौँ हामी चाहिँ। ल मेरो पनि टिकटकमा गएर हेर्नु होला गाई, मैले चाहिँ एउटा बाहुबलीको भिडियो बनाएको छु, यो झरनामा यस्तो बवाल छ, तल लिङ्क हाल्छु, त्यहाँ गएर हेर्नु होला टिकटकमा अनि इन्स्टामा गएर हेर्नु होला भन्न चाहन्छु।
लडिन्छ है बिस्तारै।
ल के हो अहिले चाहिँ मेरो कान पनि के बुझे जस्तो भएको, पानी पस्यो क्या हो।
पानी पसेर
यस्तो खतरा छ त यार अहिले त। आउँदाखेरि चाहिँ सजिलो छ, जाँदाखेरि चाहिँ डेन्जर छ, किनकि चिप्लिने सम्भावना धेरै हुन्छ होइन ओह्रालोमा, त्यसैले गर्दा।
हात खुट्टा भाँचिरहनु
राइट, अब म हजुरहरूलाई तल स्तम्भमा पुगेपछि त्यहाँको सिन देखाउँछु, त्यहाँ कस्तो रहेछ के कस्तो रहेछ भनेर। ल तर मेरो आजको दिन चाहिँ यस्तो दामीसँग बितेको, किनकि अरू दिनमा चाहिँ होस्टेलमा बस्दा बस्दा यस्तो झ्याउ लाग्थ्यो, आज चाहिँ यहाँ आएर जस जङ्गलमा पनि अनि पानी पनि भयो, त्यसले गर्दा बबाल माइन्ड फ्रेस भएको छ मेरो चाहिँ आज। यस्तै दिन डेली कट्यो भने त के चाहियो जिन्दगीमा। ल जङ्गलका बाँदरहरू हामी चारजना। अब चाहिँ हामी यहाँ ऐँसेलु खान आएछौँ, अघि चाहिँ खाएनौँ, अब चाहिँ खान्छौँ किनकि नुहायौँ, त्यसपछि नुहाइसकेपछि मान्छेलाई भोक लाग्छ, भोक लागेपछि ऐँसेलु खानुपर्छ।
भोक लागेपछि ठोक लाग्छ हो।
गाइस ऐँसेलु चाहिँ यस्तै हुन्छ। ल त्यही हो,
भाइ मिठो हुने ठाउँमा सुकिलो भयो त।
यहाँ साइड यस्तो ऐँसेलु खायो, तल साइड यस्तो भ्यू हेऱ्यो क्या काठमाडौँको। केटाहरू आनान। ल अहिले चाहिँ हामी यहाँ स्तम्भ हेर्न आएछौँ, यो सिँढीमा चढिरहेछौँ, यिनीहरूले चाहिँ फाइट खेलिरहेछन्। यहाँबाट दामी देखिन्छ भ्यू तल साइड। ल जाउँ हेर्न आएको ऊ त्यो अहिले चाहिँ पुगिसक्यौँ, अब त्यहाँ गएर हेर्छौँ नजिकबाट।
के कस्तो छ?
स्तूपा भएको ठाउँमा पनि पुगिसक्यौँ। यहाँ चाहिँ शान्त रहनुहोस्, किप साइलेन्स, बोल्न नपाइने भनेको छ, तर म चाहिँ भिडियो बनाइदिन्छु, मतलब छैन। यसको वरिपरि चाहिँ 3 पटक घुम्नु पर्दो रहेछ, हामीले चाहिँ घुमिसक्यौँ, यो चाहिँ लास्ट हो। अब यहाँबाट हामी त्यहाँ भ्यू हेर्ने ठाउँ छ, त्यहाँ जान्छौँ, त्यहाँ के के खेल्ने रहेछ त्यहाँ खेल्छौँ। जस यहाँ केही छैन, अरू केही रहेछ। अब त्यो साइड जान्छौँ, त्यहाँ साइड चाहिँ के के रहेछ, के खेल्ने रहेछ, के अर्को के के रहेछ खतरा, त्यहाँ गएर म चाहिँ ट्राई गर्छु। अरू चाहिँ यस्तै यहाँ भ्यू देखिन्छ तल साइड, अनि यता साइड यो ठुलो गुम्बा छ, त्यही हो। ल अरू केही छैन। यहाँ साइड यस्तो दामी बनाएको छन् भित्र होइन, यो काटेर क्या दामी बनाएको छैन यो त, यसको त माथि साइडको कहाँ गइसकेछ, दामी छ यो चाहिँ। ल हामी यहाँ काँक्रा खान आएको छौँ, काँक्रा खाइरहेको छौँ। ल
बाबा।